नयाँ कुराको जानकारी अफिसियल युट्युब च्यानलमा सबैलाई स्वागत छ। सबैभन्दा पहिला चाहिँ नयाँ कुराको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैमा रहेको बेल आइकनलाई अन गर्नुहोला। म चाहिँ यतिखेर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छु। हजुरहरूले जुन देखिराख्नु भएको छ नि, यो चाहिँ कर्णाली प्रदेशको गौरव आयोजना फुटबल रङ्गशाला हो, जुन अहिले एकदमै राम्रो ठुलो संरचना हो। यो कर्णाली प्रदेशको यो रङ्गशालाले एकदमै शोभा बढाएको छ। जुन हजुरहरूले चाहिँ देखिरहनु भएको छ नि पछाडिको खाली ठाउँहरू। ल, यो चाहिँ सुर्खेतको घण्टाघर नजिक पर्छ हैन। ल हेर्नुस् है, यी रुख बिरुवाहरू पनि यति सुन्दर छन्, पुरा डिजाइन छ हैन। तपाईँको महिनाको 1 गते र 15 गते चाहिँ यो ठाउँमा कर्णाली देउडा खेल खेलिने चलन छ यो रङ्गशालामा है। म आज चाहिँ यो ठाउँमा आएको, एकदमै सुनसान रहेछ है। मान्छे उतापट्टि क्रिकेट खेलिराख्नु भएको छ, क्रिकेट ग्राउन्ड पनि छ। तपाईँको यो ठाउँमा चाहिँ पहिला है मेला महोत्सवहरू लाग्ने गर्थ्यो। अहिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यता ठाउँमा है फिल्डहरू कटिङ भएर चाहिँ दुईटा गराएको छ। अलिकति अहिले मेला महोत्सव लाग्न अलि असम्भव जस्तो देखिन्छ है स्पेसको हिसाबमा। यो कर्णाली प्रदेशको सुर्खेत घण्टाघरमा पर्छ है रङ्गशाला। एकदम सुन्दर छ, रमाइलो छ यो ठाउँमा। अनि मान्छेहरूले अब बाइक सिक्नेहरूले, कार सिक्नेहरूले यहाँ आउनुहुन्छ। अब तपाईँको यहाँ सिकेर सिक्ने होइन, ट्रायल गर्ने त्यस्तो छ यता व्यवस्था है। उतापट्टि पछाडि भवन देखिने त्यो नगरपालिकाको भवन हो, वीरेन्द्रनगर नगरपालिकाको भवन चाहिँ हो पछाडिपट्टि देखिने त्यो चाहिँ। अनि जुन हजुरले देख्नु भएको छ नि यो दृश्य, यो चाहिँ सुर्खेतको घण्टाघर हो। घण्टाघरमा चाहिँ पुरानो यो सबै संरचना भत्काएर है अहिले पुरा नयाँ संरचनाहरू बन्ने क्रममा छ। यो चाहिँ देख्नु भएको छ अगाडिको यो गेट हो, पछाडि देखिने घण्टाघर हो। यो प्रत्येक टाइमिङमा घन्टी बज्छ, बज्दाखेरि चाहिँ यो सुर्खेत भ्यालीभरि पुरा सुनिन्छ कि कति बज्यो यति बज्यो भनेर चाहिँ। अनि यो रोडको लेफ्ट साइडतिर चाहिँ मध्यपश्चिमाञ्चल विद्यालयको केन्द्रीय कार्यालय अफिस रहेको छ। अनि चाहिँ हेर्नु यो अहिले एकदमै राम्रो बनाएको छ है। पहिला चाहिँ बाटो पनि पहिलाको भन्दा अहिले धेरै राम्रो रहेछ, चाक्लो। माथिल्लोपट्टि घण्टाघरको साइड, तलतिर चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालय। अनि यो चाहिँ क्रिकेट ग्राउन्ड हो। यो अब क्रिकेट खेल्न सिक्ने साथीहरूले चाहिँ यो ठाउँमा चाहिँ आएर क्रिकेट खेल्नुहुन्छ, सिक्नुहुन्छ है। यो तलतिरको चाहिँ रङ्गशाला, फुटबल ग्राउन्ड। यो चाहिँ ग्राउन्ड हो, क्रिकेट खेलिराख्नु भएको छ यहाँ सिक्ने मान्छेहरूले चाहिँ है। आफ्नो टिम बनाएर ठाउँ ठाउँमा बसेर सिक्नु भएको छ। धन्यवाद छ आफ्नो समयलाई दिएर यहाँ भिडियो हेरिदिनु भएकोमा। नयाँ कुराको जानकारी अफिसियल युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला।